विद्यार्थी भाइबहिनीहरू, आजको यस भिडियोमा कक्षा 8 को ज्यामितिमा आज हामी पढ्छौँ क्रमागत भित्री कोण। क्रमागत भित्री कोणको मतलब के हो अनि कि इन्टेरियल एंगल भनेको के हो, यदि बुझ्नु भएको छैन भने यो भिडियोमा एकदम ग्यारेन्टीको साथ क्लियर बुझ्न सक्नुहुन्छ। र यदि यो बुझ्नु भएको छैन भने तपाईँ हिसाब गर्न सक्नुहुन्न, यो क्लियर बुझ्नुहोस्। त्यसकारण यसलाई पुरै हेर्नुहोस् र यो भित्री क्रमागत कोणको बारेमा बुझ्नुहोस् र यसको हिसाब कसरी परीक्षामा आउँछ त्यो पनि बुझ्ने प्रयास गर्नुहोस्। त भिडियोलाई सुरु गरिहालौँ। पहिला बुझौँ क्रमागत भित्री कोणको परिभाषा। क्रमागत भित्री कोणको परिभाषा कहिलेकाहीँ सोधिदिन्छ त के हो भने दुईवटा समानान्तर रेखालाई एउटा छेदक रेखाले काट्दा छेदकको एकैतिर पर्ने र समानान्तर रेखाको भित्र पर्ने कोणको जोडीलाई क्रमागत भित्री कोण भनिन्छ र यसको जोड जहिले पनि 180 डिग्री हुन्छ। अब परिभाषाबाट त्यति क्लियर भएको छैन होला, म यहाँ चित्रद्वारा देखाउँछु। चित्रमा के भन्छ, दुईवटा समानान्तर रेखा, यो मानव यो चाहिँ ए बी, यो एबी चाहिँ एउटा रेखा हो र अर्को रेखा चाहिँ सिडी, यो एउटा चाहिँ सिडी रेखा। यो एबी र सिडी रेखालाई अर्को कुनै चाहिँ रेखाले काटेको छ, छेदक रेखा त्यसले भनिन्छ। यानि कि एबी र सिडी रेखालाई अर्को कुनै रेखाले यसरी काट्यो। यो रेखाको नाम चाहिँ दिइदिनुहोस् एबिसिडी, यसलाई ई, यो एफ। यो एबी र सिडी रेखालाई यो इएफ छेदक रेखाले दुईवटा बिन्दुमा, यो चाहिँ एबीलाई यो ओ बिन्दुमा र सिडीलाई चाहिँ यो एच बिन्दुमा काट्यो। यानि यहाँ कट्यो र यहाँ कट्यो, दुई ठाउँमा कट्यो। अब कटिसकेपछि कुन कुन कोण चाहिँ क्रमागत भित्री कोण हो त? भित्री कोण भनेछ भने यो भित्रै आउनु पर्यो, बाहिरै आउनु भएन। त यो कोण र यो कोण भित्रै छ, त यो कोण र यो कोण के हुन जान्छ त? क्रमागत भित्री कोण हुन जान्छ। यतातिर पनि फेरि यो होइन कि एउटा यता लिने र एउटा यता लिने, यो एकान्तर भइहाल्छ। यदि यहाँदेखि यहाँ आउनुभयो भने एकान्तर भइहाल्छ र यहाँदेखि यहाँ आउनुभयो भने एकान्तर भइहाल्छ, तर छेदकको एकैतिर आउनुभयो भने त्यो क्रमागत भित्री कोण हो। यानि कि यो कोणको नाम लेख्नुहुन्छ भने कोण एओएच, कोण एओएच प्लस यो कोण र प्लस यो कोण CHO, कोण CHO, यो दुईटै जोड्ने हो भने 180 डिग्री हुन्छ। यो बुझ्नुहोस्, क्रमागत भित्री कोणको जोड जहिले पनि 180 डिग्री हुन्छ र क्रमागत भित्री कोण कतातिर हुन्छ? छेदक रेखाको एकतिर, चाहे दायाँतिर चाहे बायाँतिर, र त्यो समानान्तर रेखाको भित्र बनेको दुईटा कोणको जोड नै 180 डिग्री हुन्छ, त्यही क्रमागत भित्री कोण। अर्को यो कोण, यो कोण र यो कोण, यानि कि यो र यो, त यो कोणको नाम BOH, कोण BOH plus यो कोणको नाम DHO, यानि कि कोण DHO, यो दुईटै जोड्नुहुन्छ भने कति हुन्छ? 180 डिग्री। ठिक छ। यानि कि दुईवटा समानान्तर रेखाले एउटा छेदक रेखाले काट्छ भने चाहिँ दुई जोडा चाहिँ क्रमागत भित्री कोण बन्छ र त्यो दुईटैको जोड 180 डिग्री हुन्छ। यसरी चाहिँ चित्रद्वारा बुझ्नुहोस्। ठिक छ। अब परीक्षामा कसरी सोध्छ त? परीक्षामा चित्रबाट एक्सको मान निकाल्नुहोस्, चाहे चित्रबाट चाहिँ कोणको नामै दिइदिन्छ। जस्तै इक्जाम्पलको लागि यहाँ मैले एउटा चित्र बनाइदिएँ, यहाँ हेर्नुहोस् है, र यसरी चाहिँ कट्यो, यो चाहिँ A B C D X Y, यो चाहिँ ई एफ, यो भयो है। अब यो चित्रबाट चाहिँ एक्स वाई को मान पत्ता लगाऊ भनेछ। यो चाहिँ 100 डिग्री, यो वाई, यो चाहिँ 80 डिग्री, यो चाहिँ एक्स। अब एक्स वाई को मान पत्ता लगाउन भनेछ। हुन त तपाईँ त्यसै पनि यो एकान्तर कोणको हिसाबले पनि निकाल्न सक्नुहुन्छ सिधा सिधा, किनभने यो कोण र यो कोण एकान्तर हो त एक्स को मान चाहिँ 100 डिग्री भयो, यो कोण र यो कोण एकान्तर हो त वाई बराबर 80 डिग्री भयो, सिधा सिधा एकान्तर कोणको हिसाबले। तर यो हिसाबले गर्नुभयो भने यो कोण र यो कोण यो दुईटै जोड्दाखेरि यानि कि वाई प्लस 100 बराबर दुईटै जोड्दाखेरि कति हुन्छ? 180। त वाई इक्वल टु 180 माइनस 100। त y equal to सिधा सिधा कति बच्यो? 80 degree answer. Clear? Same त्यस्तै यसको पनि सेम यस्तै गर्नुहोस्, यानि कि x plus 80 equal to सिधा 180 हुन्छ, किनभने भित्री क्रमागत कोणको जोडी 180 डिग्री हुन्छ। त्यहाँ x equal to 180 minus 80 equal to कति बच्यो? 100 डिग्री एन्सर। यानि कि x को मान 100, y को मान 80। र सिधा सिधा यदि एकान्तर कोणको लगाउनुहुन्छ भने सिधै यहाँ x बराबर 100 लेख्न सक्नुहुन्छ, यो एकान्तर कोण हो। र y बराबर सिधै 80 डिग्री लेख्न सक्नुहुन्छ, एकान्तर कोण हो। एकान्तर कोण आपसमा बराबर हुन्छ। त हामी चाहिँ के बुझ्नु पर्यो भने ज्यामितिमा कोणको बारेमा स्पष्ट, एकान्तर कोण, विपरीत शीर्षाभिमुख कोण, सङ्गत कोण र यो चाहिँ क्रमागत भित्री क्रमागत कोण। यदि यो चारवटा कोणको बारेमा राम्रो तरिकाले जान्नुभएछ भने ज्यामिति कुनै पनि हिसाब राम्रो तरिकाले गर्न सक्नुहुन्छ। त्यसकारण अब यो प्याटर्नमा तपाईँको किताबमा अभ्यास 13 मा दिएको छ, त्यो हिसाबहरू गर्नु होला र कमेन्टमा चाहिँ त्यसको जवाब चाहिँ दिनु होला कि कतिजनाले गर्नुभयो, आफ्नो नाम लेख्नु होला। हस्, धन्यवाद, thank you.